हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रमको नाम हो चौतारी। हामी आदरणीय स्रष्टाहरूसँग संवाद गर्ने गर्दछौँ। यसै सिलसिलामा आज एकजना विद्वान व्यक्तित्वसँग हामीले चर्चा गर्ने जमर्को गरेका छौँ। आदरणीय दर्शकहरू, प्राध्यापक डाक्टर विदुर चालिसे वरिष्ठ साहित्यकार, धेरै खजनाहरू छन्। एउटा विद्वान व्यक्तिले आज हामीलाई समय दिनुभएकोमा हामी प्राध्यापक डाक्टर विदुर चालिसेलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सुरु गर्छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर सब मेरो पनि स्वागत छ, धन्यवाद यहाँलाई।
डाक्टर साहब, धेरै विधाहरू छन् हजुरका,
हजुर
साहित्यमा पनि धेरै विधाहरू छन्।
हजुर
लघुकथा, यसै गरी भाषा, कविता, अनुसन्धानका विषयहरू पनि धेरै छन्। आज हामी ती धेरै विषयहरूलाई छुन नसकौँला, व्याख्या गर्न नसकौँला, तर केही चर्चा चाहिँ पक्कै गर्नेछौँ। सबैभन्दा पहिले मलाई कस्तो लागिरहेको छ भने हाम्रो अगाडि धेरै कृतिहरू छन्। सबभन्दा पहिले हजुरले पछिल्लो अवस्थामा प्रकाशित गरेको कृति शताब्दम महाशक्ति,
हजुर।
यो कुन परिवेशमा कसरी हाम्रा अगाडि आयो डाक्टर साहब?
खास गरी नेपाली लघुकथाको इतिहास धेरै छोटो छ र पछिल्लो कालमा खास गरी गणतन्त्रको युगपछि नेपाली समाजमा लघुकथा लेख्ने लेखकहरू अत्यधिक मात्रामा छन् र यसको दुईटा कारण छ।
हजुर
एउटा चाहिँ यो सञ्जाल मैत्री पनि छ। यो छोटो आकारको संरचना भएको हुनाले यसलाई मान्छेले छिटो छिटो लेख्ने, छिटो पढ्न पनि सजिलो हुने एउटा विधाको रूपमा रहेको छ। त्यसकारण अहिलेको वर्तमान नेपाली समयमा लघुकथाको विकास, यसको उन्नयन र यसको लेखन र यसको प्रसारण चाहिँ अत्यधिक मात्रामा विश्वव्यापी रूपमा नेपाली लघुकथाले आफ्नो स्थान ग्रहण गरेको छ। यसै सन्दर्भमा म पनि एउटा लघुकथाको लेखक हुँ र यद्यपि म समीक्षक पनि हुँ र म अलिकति त्यो साहित्यिक सिद्धान्तहरूका बारेमा मैले खोजी मेली गर्दछु। त्यसै कारण मैले मेरा पाँचवटा लघुकथा सम्बन्धी किताबहरू छन्।
हजुर,
त्यसमध्येमा रातो चामल भन्ने लघुकथा सङ्ग्रह छ, जलान भन्ने लघुकथा सङ्ग्रह छ, त्यसै गरी लघुकथालय भन्ने अर्को किताब छ, जुन किताब यहाँ अगाडि पनि छ र त्यो चाहिँ खास गरी नेपाली लघुकथा लेख्ने लेखकहरूका लागि एउटा प्रायोगिक पुस्तकको रूपमा रहेको छ।
यहाँ छ
र त्यो प्रायोगिक पुस्तकभित्र चाहिँ के छ भन्दाखेरि धेरै साथीहरूले चाहिँ अरूको सिद्धान्तमाथि रहेर अरूकै सिर्जनालाई व्याख्या गरेर समालोचना लेख्नुहुन्छ, तर मैले चाहिँ अरू धेरै विद्वानहरूले लेखेका लघुकथाका सिद्धान्तमा आफ्ना पनि केही नवीन धारणाहरू राख्दै त्यसमाथि रहेका 236वटा लघुकथालाई प्रयोगात्मक ढङ्गले, सिद्ध ढङ्गले लेखिएको लघुकथाको पुस्तकको रूपमा लघुकथालय भन्ने पुस्तक रहेको छ।
प्रयोगात्मक ढङ्गले।
र अर्को तेस्रो चौथो पुस्तकको रूपमा चाहिँ लघुकथा कल्प भन्ने पुस्तक छ, जुन पुस्तकमा भित्र चाहिँ आजसम्म नेपाली लघुकथाको इतिहास र लघुकथा केलाई भन्ने केलाई नभन्ने, सबै सानो संरचना मात्रै लघुकथा हुँदैनन्, त्यसका विभिन्न विशिष्ट स्वरूपहरू छन्, त्यसका बारेमा र त्यसका इतिहासका बारेमा लघुकथा कल्प भन्ने अर्को किताब, चौथो किताब छ। र जुन यहाँले प्रश्न गर्नुभयो शताब्द महाशक्ति भन्ने जुन लघुकथा सङ्ग्रह छ, त्यो चाहिँ लघुकथा सङ्ग्रह नभइकन नेपाली साहित्यमा एउटा प्रयोगात्मक र यो विशिष्ट र अहिलेसम्मको सबैभन्दा ठुलो लघुकथाको रूपमा, लघुकथा सङ्ग्रहको रूपमा रहेको छ। यसलाई मैले लघुकथा महासङ्ग्रह भनेर भनेको छु र अहिलेसम्म नेपाली साहित्यमा यो प्रकारको किताब, यस्तो खालको किताब बजारमा आएको मैले चाहिँ बुझेको छैन। यसको पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि मैले लघुकथाहरू लेख्दै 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 जाने क्रममा यो एउटा अरबी समाजमा अरबी साहित्यमा एउटा लोक प्रचलित एउटा ग्रन्थ छ। त्यो ग्रन्थ चाहिँ थाउजन्ड्स अफ वान नाइट्स भन्ने, जसलाई अलिफ लैला व लैला भन्छ, र त्यो 1001 रात भन्ने लघुकथा सङ्ग्रहहरूको एउटा मोटो किताब छ। र त्यसभित्रको एउटा पात्र, एउटा घटना चाहिँ राजा सहरियारले आफ्नो जीवनमा आफ्नो राज्यको व्यवस्थाभित्र भएको त्यो राज्य व्यवस्थाभित्र अन्याय अत्याचार राजाले गर्दै गए, यौन समाजमा यौन शोषण गर्दै गए, उनले पनि गरे, उनका समाजभित्र वेश्यावृत्तिहरू अत्यधिक बढ्यो। अनि तर त्यहाँ उनको कुरा, उनको गुदी कुरा पत्ता के अरे उनको भाइको श्रीमतीले भनिन्, भाइको श्रीमतीले रानीलाई भनिन्, रानीलाई अन the स्पोटै राजाले तरवार झिकेर काटिदिए।
ओहो।
अनि त्यो घटनाको सन्दर्भमा पछि के भयो भन्दाखेरि राजाले अब त्यहाँ अरू थुप्रै घटनाहरू घटे, त्यसमध्येमा राजाले 20औं वर्षसम्म अर्को कुमारी केटी बिहा गर्ने अवस्था पाएन। समाजमा छुट्टै एउटा चाहिँ राजाको विरुद्धमा यो यौन पिपासु हो भन्ने एउटा घटना चाहिँ त्यहाँ अफवाह फैलियो। र त्यही सन्दर्भमा सेहे राजादे भन्ने राजाको मन्त्रीको छोरी, वजिरकी छोरीले उसले के भन्छ भने म तिमीलाई बिहा गर्छु भनेर उनले समर्पण गर्छिन्। र उनको शर्त के थियो भने म कथा भन्छु र जति बेला म कथा भनेर सकाउँछु त्यति बेला मैले तिमीसँग बिहा गर्छु भनेर शर्त गर्छिन्। र विवाह त्यो कथा भन्ने शर्त चाहिँ राति हुन्छ। र अनि जब उनी कथा भन्न जान्छन् उनले के गर्छिन् भने र कथा भन्दै जान्छन् जान्छन् जान्छन्, राजा एकदम आह्लादित हुँदै जान्छन्, कथा सकिने बेला भयो अब म योसँग बिहा गर्छु भन्ने अवस्था हुन्छ। जब उज्यालो हुने बेला हुन्छ कथा सकिँदैन, उनले त्यहीँ छोडिदिन्छन्। त्यसरी 1000 रातसम्म त्यो कथा एउटै कथा भनिरहन्छन् उनले, भन्दै जान्छन् भन्दै जान्छन्, राजाले बिहा गर्ने अवस्था हुँदैन।
ओहो।
र त्यो एउटा के को प्रतीकको रूपमा छ भने त्यति बेलाको त्यहाँको शासकको एउटा चरम दमन जनताप्रति र महिलाप्रति, त्यहाँको समाजप्रतिको जुन एउटा शोषण छ त्यो शोषणलाई अरबी समाजको एउटा चित्रण भएको लोक प्रचलनमा लगेको यो थाउजन्ड्स अफ वान नाइट्स जुन त्यो लघुकथा सङ्ग्रह छ, त्यो सङ्ग्रहको एउटा उपजीव्यतामा, आधारमा, त्यसको आदर्शमा मैले यो शताब्दम महाशक्ति लेखेको हुँ।
आधारमा
र यो चाहिँ के छ भने अहिलेको नेपाली समाजको गणतन्त्र युगमा पनि हिजोको त्यो अरबी समाजको जुन राजतन्त्रको जुन एउटा चरम दमन थियो समाजप्रति, महिलाप्रति, होइन त्यहाँको चाहिँ जनजीवनप्रति, त्यस्तै दमन चाहिँ अहिले नेपाली समाजमा भएको गणतन्त्रले गरेको छ। र त्यो कहिले भने मैले अब धेरै लामो त लेख्न सकिनँ, एक वर्ष 2079 साल वैशाख 1 गतेदेखि 2079 साल चैत्र मसान्तसम्मको 365वटा कथा लेखेको छु, प्रत्येक दिनको कथाहरू लेखेको छु।
प्रत्येक दिनको।
र त्यो प्रत्येक दिनको कथामा चाहिँ के छ भने कुनै कुनै अलिक तलमाथि परेको होला, लेख्न मैले त्यही समयमा लेखेँ, तर घटना चाहिँ के छ भने मलाई अनुभूति भयो, मैले जुन दिन अनुभूति भयो मैले त्यसलाई डायरीमा लेखेँ र त्यसलाई जुन दिन मैले लेखेँ त्यो दिनको चाहिँ कथालाई चाहिँ मैले त्यही दिनको मिति राखेर 365वटा यो शताब्द महाशक्तिभित्र यो लघुकथा सङ्ग्रह छ। त्यसैले अहिलेसम्म नेपाली समाजमा निस्किरहेका थुप्रै लघुकथा सङ्ग्रह र सयौँ हजारौँ लघुकथा सङ्ग्रहहरू छन्, त्यसमध्येको विशिष्ट एउटा आदर्शलाई पछ्याएको र अनि यो चाहिँ के भने एउटा औपन्यासिक लघुकथा मात्रै होइन, शैली मात्रै के अरे लघुकथाको ढाँचामा लेखिएको छ, तर यसको जुन आकार प्रकार संरचना छ औपन्यासिक समरूप ढाँचामा तयार गरिएको यो शताब्द महाशक्ति हो। र यो नेपाली साहित्यको एउटा यो युगबोध गर्ने, नेपाली समाजको अहिलेको 2079 सालको एक वर्षको युगबोध गर्ने एउटा आदर्श कृतिको रूपमा हो भन्ने मेरो बुझाइ छ। त्यसैले मैले यसलाई शताब्द महाशक्तिलाई लघुकथा महासङ्ग्रह भनेर नाम राखेको हुँ।
धन्यवाद। आदरणीय दर्शकहरू, डाक्टर विदुर चालिसेले जुन कुरा व्यक्त गर्नुभयो, नवीनतम कृति एक हप्ता मात्रै भएको छ यो भीमकाया पुस्तक बजारमा आएको र नवीन आकारको छ, यो नवीन शैलीको छ यो, जो लेखकले भनिसक्नु भएको छ।
भर्खरै
शताब्दम महाशक्ति, शताब्दम महाशक्ति 365वटा लघुकथा लेखिएका छन् यसमा। र गत वर्ष 2079 साल वैशाखको 1 गतेदेखि 2079 साल चैत्रको मसान्तसम्म अर्थात् 365 दिनमा 365वटा लघुकथा डाक्टर साहबले लेख्नुभयो। हार्दिक बधाई छ हजुरलाई। यसको बारेमा अलिकति चर्चा। यसै गरी आदरणीय दर्शकहरू, लघु कथालय डाक्टर विदुर चालिसेले लेख्नुभएको अत्यन्तै यो त धेरैले पनि पढेका छन्, धेरैले पनि मन पराएको कृति हो यो लघु कथालय। आलय भनेको घर, लघु कथाको घर यो कृति।
लघु
अब अर्को कृति छ आदरणीय दर्शकहरू, लघु कथा कल्प। ल, लघु कथा कल्प, यसको विशिष्टता बेग्लै छ हजुर। यसै गरिकन अब अर्को आयो अभिलेखीय नेपाली नाम धातु। यी कृतिहरू आफैमा ऐतिहासिक र आफैमा महत्त्वपूर्ण रहेका छन्। म त्यसपछि उहाँका धेरै कृतिहरू छन्, त्यो कृतिहरूको बारेमा यो छोटो समयमा हामी व्याख्या गर्न सक्दैनौँ, तर यसमा चियाङमाईको डबली यहाँ हेर्नुहोला। यो चियाङमाईको डबली भनेको कविता सङ्ग्रह।
कविता सङ्ग्रह मेरो यो छैटौँ कविता सङ्ग्रह हो र मेरो 8वटा कविता सङ्ग्रह प्रकाशित छन्।
हजुर,
दुईटा अङ्ग्रेजी भाषामा ट्रान्सलेट भएर विश्व बजारमा प्रचलित छ र लघुकथाहरू मेरो लघुकथा सङ्ग्रह 4वटा ट्रान्सलेट भएर मेरो सबै अनलाइनहरू वेबसाइटहरूमा हेर्न पाइन्छ,
हजुरलाई म यसै सिलसिलामा लघुकथाको बारेमा पनि म पुनः आउनेछु।
गुगलमा पाइन्छ।
यो चियाङमाईको डबली भनेको यो कुन मुलुकको अथवा कस्तो हो?
यो चाहिँ खास गरी म एकचोटि थाइल्यान्ड गएको थिएँ।
हजुर,
त्यहाँ चाहिँ च्याङमाई भन्ने एउटा सहर छ र त्यो सम्भवतः त्यो थाइल्यान्डको दोस्रो सहरको रूपमा पर्छ, अलिक पहाडी इलाकामा पर्छ। र त्यो चाहिँ नि मतलब त्यहाँ चाहिँ एउटा घटना जुन च्याङमाई भन्ने जुन एउटा चाहिँ सहर स्थापना भयो, त्यहाँ चाहिँ त्यो सहरमा पहिला युद्ध गरेर त्यो सहरको स्थापना भयो र जसले युद्ध गरेर स्थापना भयो त्यो सहरमा चाहिँ पछि त्यहाँ चाहिँ जो नेता थियो त्यो नेताले चाहिँ योद्धा भनौँ अग्रज, उहाँले चाहिँ पछि बुद्ध को विचार लिएर उहाँले बुद्धलाई त्यहाँ स्थापित गर्नुभयो र एकातिर क्रान्ति र अर्कोतिर शान्तिको जुन एउटा प्रतिबिम्ब छ त्यो प्रतिबिम्बलाई चाहिँ मैले च्याङमाई सहरलाई प्रस्तुत गरेको छु। र मैले त्यहाँ च्याङमाईको डबली किन भने भन्दाखेरि दुईटा क्रान्ति र शान्तिको जुन एउटा पहिला क्रान्ति र त्यसपछि शान्तिको जुन एउटा मिलन बिन्दु छ त्यो एउटा डबलीको रूपमा त्यहाँ रहेको छ भन्ने अर्थमा मैले कविताभित्र ती भावहरूलाई प्रस्तुत गरेको छु।
अब यसभित्रका कविता हजुरले हामीलाई सुनाउनै पर्ने हुन्छ।
हजुर, ठिक छ,
त्यसपछि हामी लघुकथामा पनि आउनेछौँ। अहिले यो एउटा कविता आदरणीय दर्शकहरू, यतिखेर हामी नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा छौँ। प्राध्यापक डाक्टर विदुर चालिसे, जसको जन्म विक्रम सम्वत 2016 साल कार्तिक 15 गते आरुबारी, आरुबारी भन्ने बित्तिकै स्रष्टाहरूको आरुबारी हो। स्रष्टाहरू जहाँ यहाँहरूलाई थाहा छ रमेश विकल जस्तो एउटा साहित्यको नक्षत्र, यसै गरी भैरव अर्याल जस्ता व्यक्तित्वहरू, विजय चालिसे जो वरिष्ठ पत्रकार र लेखक हुनुहुन्छ, प्राध्यापक डाक्टर विदुर चालिसेको जन्म पनि त्यही आरुबारीमा भएको हो। पिता स्वर्गीय हेमनाथ चालिसे, आमा ओम कुमारी चालिसेका गर्भबाट। यी कुराहरू हामी पक्कै पनि भन्नेछौँ, बाँकी कुरा कविता हजुरले पढ्नै पर्ने हुन्छ।
धन्यवाद। म यो च्याङमाईको डबली भन्ने कविता नै म पढ्न चाहन्छु, जुन शीर्षक किताबको शीर्षक पनि छ। कविता यस्तो छ। बोधिसत्वका अतृप्त तृष्णाहरू जन्तर मन्तरसँग सयौं गुलाफमा फुलिरहेथे च्याङमाईको डबलीभरि। उष्ण मनोरममा गाइरहेथे बुद्धका शान्ति गीतका लवजहरू सम्झँदै। अनुभवहरूका सहनाई बजिरहेथे भिक्षुका निरन्तर गुन गुन धुनहरूका प्रकाशहरू ओइलिरहेथे गलाहरूमा। उचो उचो पहाडका रित्ता धैर्यताहरू व्यवस्थामा लहरिरहेथे, त्यसै दौडिरहेथे निकास ओह्रालोतिर उसै झरिरहेथे। त्यहाँ डबलीमा उभिएर हराइरहेथे सहरतिर, डबलीमा उभिएर हराइरहेथे सहरतिर। म देश खोजिरहेथे मेरो मुटुको अन्तरमा, दुखिरहेथे शैलीका दृश्यहरूले मेरो मन। म गाइरहेथेँ ऋषि मनले गीताका श्लोकहरू, मानिसहरू ओहोर दोहोर गरिरहेथे म छेउ।
लजालु मानिसहरू सोधिरहेथे उता ज्ञानको पाठशालामा मेरो गृह कार्य च्याङमाईको समशीतोष्ण वायु छेउ। मगन्तेहरू योग्यतामा घोकिरहेथे पाठ उच्च मानिसहरूका तथ्यका विवरणहरू, फूलहरू चाहिँ छरिरहेथे प्रज्ञानका सूत्रहरूलाई। च्याङमाई कराइरहेथ्यो बुद्धको ज्ञानले डाँडा पाखा पखेरामा डबलीको पर्दामा। बटुवाहरू आउँथे जान्थे प्रेक्षालयहरूमा, बटुवाहरू आउँथे जान्थे प्रेक्षालयहरूमा, सोधिरहेथे एक एक गरेर तिनीहरूलाई। नाजवाफ हुन्थे डबलीमा बसेर म। मेरो शरीरमा सलबलाएको राष्ट्रप्रेम, मेरो शरीरमा सलबलाएको राष्ट्रप्रेम हराउँथ्यो चियाङमाईको मजेरीसँग। खोजिरहेथे यतै यतै मनमुटुलाई। म आकाशहरू छेउ अनि चराका जस्तै उडानहरू साइबेरियाका बथान लिएर लडिरहन्थे, बरु पहाडलाई खोपेर बसिरहन्थे। डबलीमा हराइरहेथे पहाड पापी पेटका लागि।
ओहो,
यसै यसै अनिदो मनले, यसै यसै अनिदो मनले।
धेरै राम्रो कविता डाक्टर साहब।
यो कविता चाहिँ मैले नेपालको क्रान्ति र शान्तिको एउटा बिम्बको रूपमा जुन एउटा शान्ति सम्झौता भयो त्यसलाई प्रतिबिम्बित गर्नका लागि मैले यो कविता त्यहाँको सन्दर्भलाई राखेको हुँ।
बिम्ब। हजुर,
धन्यवाद।
डाक्टर साहबलाई हामीले बधाई दिनुपर्छ। ऐतिहासिक पनि छ र वस्तुपरक कविता, मन छोयो डाक्टर साहब। अब यसपछि हजुरले यो जुन शताब्दम महाशक्ति यो पुस्तक छ, यसबाटको एउटा लघुकथा हजुरले अवश्य पनि पढ्नै पर्ने हुन्छ। यसै बिचमा आदरणीय दर्शकहरू के निवेदन गरौँ भने, बागद्वारबाट बग्दै आएकी बागमती नदी सुन्दरीजल हुँदै गोकर्णेश्वर महादेवको छेउबाट बग्दै आरुबारीको दक्षिणबाट ती फाँटहरूलाई निहाल्दै निहाल्दै बग्ने गर्दछिन् र छेउछाउका प्रतिभाहरूलाई कहिले हँसाउने गर्छिन्, कहिले रुवाउने गर्छिन् बागमती। यसै सिलसिलामा हामीले निवेदन गऱ्यौँ डाक्टर विदुर चालिसे, त्यही आरुबारीको एउटा प्रतिभावान व्यक्तित्व, सँगसँगै गोविन्द घिमिरे वेदमणि, प्राध्यापक डाक्टर ऋषिराम पोखरेल, उपन्यासकार नारायण ढकाल जस्ता व्यक्तित्वहरू पनि यही फाँटमा त्यो रमाइलो प्रकृतिको आँगनीमा जन्मनुभयो र धेरै सिञ्चन गर्नुभयो। साहित्यका क्षेत्रमा धेरै सिञ्चन गर्नुभयो। मानिसहरूलाई एउटा झकझकाउँदो मानवीयता दृष्टिकोणबाट हामीले माथि उठ्नुपर्छ भन्ने सन्देशका साथ अब डाक्टर विदुर चालिसे। हजुर,
धन्यवाद। म यो शताब्दम महाशक्तिको भर्खरै निस्केको यो लघुकथा महासङ्ग्रहभित्र प्रकाशित भएको 2079 साल चैत्र 1 गते लेखेको, 1 गते र सम्भवतः आज पनि 1 गते नै परेको हुनाले एक वर्ष ठ्याक्कै एक वर्ष अगाडिको यो घटनामा मलाई अनुभूति भएका विषयमा लेखिएको, तर संयोगवश नेपालको अहिलेको वर्तमान नेपाली समयमा यो आजको यो चैत्र 1 गते चाहिँ संयोगले यही घटनामा आधारित लघुकथाको विषय परेको रहेछ।
चैत्र 1 गते। हजुर, चैत्र महिना नै।
म यही म पढ्न चाहन्छु र लघुकथाको शीर्षक छ सत्तारोहण।
कृपया।
बिर्सियौ कि किन? यो प्रश्नले सञ्जयको दिमाग तिरमिरायो। उनी अल्मलिए। बेला बेला उनको मानसमा आउने अहंकारको चट्याङले छटपटी दिन्थ्यो। ज्योतिषहरूले बेला बेला उनलाई हैरान पार्थे। हजुरको सूर्य राम्रो छैन। सूर्यकै आराधनामा त थिएँ त। उनलाई बाँच्नका लागि सूर्य चम्किलो चाहिन्थ्यो। उनी सूर्यको आराधना गरेर जीवनभर बसिरहेका थिए। ज्योतिषको तर्क अप्रमाणित सत्य जस्तो लाग्दथ्यो। एक दिनको कुरा हो, ज्योतिषले बैठक कक्षमै गएर भनिदिए, यसपालि त सूर्यग्रहण छ, हजुरलाई त्यसले निकै प्रभावमा राख्नेछ। उनी रनक्क रन्किए, ज्योतिषलाई हपारे। बसेका सबै जर्याजुरुक गरेर उठे। एक्लै कोठामा चिन्तन गर्न लागे। उनको जीवन सूर्यको आराधनामा बितिरहेको थियो। सूर्यको राप र ताप थिएन, बरु मनमा सन्ताप मात्रै थियो। सञ्जयले फेरि उज्यालोसँग सोधे, चन्द्रमा कस्तो छ? यसले जहिले पनि ज्योतिष शास्त्र अनुसार शीतलता मात्रै दिन्छ।
त्यसैले यसको प्रभावमा पर्ने मान्छेहरूले शीतल पार्टीमा बस्नु पर्दैन। सञ्जयले त्यसपछि आफ्नो जन्मकुण्डली झिकेर ज्योतिषको अगाडि बजारे। ज्योतिषले जन्मकुण्डली पल्टाए। जन्मौतीमा उनको मुलिया परेको लेखिएको रहेछ। सञ्जय ज्योतिष अगाडि बरबराउँदै कराउन थाले, जाली जन्मलग्न। ज्योतिषले कर्म, धर्म, चर्म, पर्म र मर्मदान गरेपछि मात्रै सूर्य आकर्षण बढ्ने बताएपछि उनले निधारमा हात राखेर भने, धोकाधडी।
आहा,
धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब। कस्तो लाग्छ लघुकथाको भविष्य उज्यालो जस्तो देख्नुहुन्छ?
यो मलाई के लाग्छ भने म त्यसैमा चिन्तन मनन अहिले किताबहरू त्यही लेखिरहेको छु र लघुकथा चाहिँ अहिले नेपाल मतलब यो नेपाली कन्ट्री मतलब यो साउथ एसियामा नै कस्तो देखिन्छ भन्दाखेरि मान्छेसँग समय छैन, सबै व्यस्त छन्, सबै आफ्नो पेसा व्यवसायमा छन् र उनीहरूले ठुला ठुला नाटकहरू हेर्ने, ठुला ठुला फिल्महरू हेर्ने छैनन्। र अहिले यो गुगलले पनि के गरेको छ भने विभिन्न मतलब रियल्स भयो अथवा चाहिँ मतलब टिकटक भयो होइन, युट्युबहरू, यसरी छोटा छोटा नाटकहरूको एउटा चाहिँ सन्दर्भहरूलाई पनि अहिले क्लिप यो इलेक्ट्रोनिक मिडियामा आइरहेको छ। र यसले एउटा लघुकथाले चाहिँ के, यो त अब लेखनसँग सम्बन्धित भयो होइन, त्यो भएको हुनाले अलिकति के छ भने लघुकथाले त्यो सामाजिक सञ्जालको चाहिँ एउटा फ्रेमलाई आफ्नो पहुँचमा लिन सक्ने एउटा चाहिँ मतलब अवस्था छ भने अर्कोतिर के छ भने पाठकलाई पनि के छ भने व्यस्त छ, जानु पर्यो, पढ्नु पर्यो, गर्नु पर्यो, छोटो छोटो रूपमा केही ज्ञानहरू हासिल गर्नु पर्यो भने पाठकले अनुभूति गर्ने, शीर्षक अनुसारको अनुभूति गर्ने जुन विषय छ त्यो विषय चाहिँ एकदम मनोवैज्ञानिक थेरापीको रूपमा एउटा शब्दले उसलाई चाहिँ थेरापी गर्ने, चड्का त्यो चाहिँ लघुकथाको चाहिँ जुन ध्वनिले उसलाई जुन थेरापी गरिदिन्छ ऊ एकछिन तिलमिलाउँछ, हाँस्छ, आनन्द लिन्छ, उसलाई चाहिँ रमाइलो लाग्छ र उसले चाहिँ के गर्छ भने त्यसबाट एउटा ज्ञान प्राप्त गर्छ।
हजुर,
र यसलाई मैले के भन्ने गरेको छु भने एक शब्दमा भन्दाखेरि लघुकथा भनेको मान्छेको मनलाई त्यो एकदम चाहिँ व्यस्त मनलाई चाहिँ मनोवैज्ञानिक रूपमा ज्ञानको थेरापी गर्ने एउटा बिन्दुको रूपमा लघुकथा हो भन्ने मेरो बुझाइ छ।
धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, 27 वर्षसम्म पद्मकन्या कलेज काठमाडौँ बागबजारमा प्राध्यापन कार्य गर्नुभएको, 2062 सालमा त्रिभुवन विश्वविद्यालयबाट अभिलेखकालीन नेपाली भाषाको व्याकरण तत्त्वमा विकासक्रम विषयमा विद्यावारिधि गर्नुभएको विद्वान व्यक्तित्व डाक्टर विदुर चालिसेले आज हामीलाई धेरै कुराहरू सुनाउनु भयो, हामीलाई पनि ज्ञान भयो। डाक्टर साहब, समय बितेको पत्तै भएन, कार्यक्रममा आइदिनु भयो, हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ डाक्टर साहब।
हजुर, धन्यवाद। नेपाल टेलिभिजन लगायत नन्दकृष्ण जोशी वरिष्ठ गायकज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो यो महत्त्वपूर्ण अवसरका लागि म आफैमा आफूले आफैलाई सगर्व अनुभूति गर्दछु।
धन्यवाद डाक्टर साहब। शुभ रहन् दिनहरू, यही शुभकामना छ। कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। आदरणीय प्राध्यापक डाक्टर विदुर चालिसेज्यू, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि। हवस् त, निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।